Guys, good afternoon and welcome and welcome back to my mini vlog. सुरु भइसकेको छ। अनि आजको मिनी भ्लग चाहिँ दिउँसोको मध्यम मध्यम कि मध्यम घामको साथसाथमा आइसकेको छु म चाहिँ बारीबाट। अनि के गर्न लागेको छु भने चाहिँ साथीहरू, यो तपेसभरि यति धेरै आलु रोपेको छ दिदीले, यहाँ अस्मितेले।
Oh my God! Wow!
अनि यहाँ म चाहिँ आलु खन्न लागेको छु साथीहरू। अनि यो तपेसभरि म निकालेर देखाइदिन्छु है आलु कतिको फलेको छ भनेर। अब म चाहिँ खन्न गएको है साथीहरू, रेडी भइसक्यो। अनि मैले अघि नै यहाँ खनेको थिएँ, एक आरी खनेको थिएँ सानो आरीको। अब एक आरी खनेको थिएँ सानो आरीको। अब यति धेरैमा चाहिँ एक तपेस हुन्छ कि भन्ने आश छ, हेरौँ है त साथीहरू। यति धेरैमा चाहिँ एक तपेस हुन्छ कि भन्ने आश छ, हेरौँ है त साथीहरू।
त्यो झारेको ठाउँ राख, सुँगुरले खान्छ।
ल साथीहरू, खन्न थालिसकेँ मैले चाहिँ। बारीभरि आलु नै आलु छ। छिमेकीलाई दिउँ भनेको आलु पनि यत्रो यत्रो फलेको छ साथीहरू। छिमेकीलाई दिउँ भनेको आलु पनि यत्रो यत्रो फलेको छ साथीहरू।
आइया, पेट दुख्यो। छैन हौ, त्यत्रो खन्नु पर्दैन।
निस्किँदैछ त यी ठुल्ठुलो आलु।
त्यत्रो खन्नु पर्दैन क्या, छैन।
अस्मितेले रोपेको आलु हेर्नु सक्नुहुन्छ। आउनु है बिमिरेबाट माग्नलाई यहाँ अस्मितेलाई आलु।
आफै त हतार गरेर खनेको। सबै किराले खाइसक्यो, खनिहालौँ खनिहालौँ भन्दै। अनि अलिक बोट सुक्नु दिला पो त अलिक लाग्थ्यो होला। कति साह्रो कमिलाले त्यत्रो खन्नु पर्दैन भन्छु। त्यत्रो गहिरो छैन नि त, अनि म त्यति परक परक छुट्याउँदै रोपेको छु क्या, ड्याङ लगाएर गरेर रोपेको होइन। त्यतिकै खनेर रोपेको त मैले। एउटा। अलिक हुँदैछ नि, अझै फल्दैन। यो खान नसकेको, खाइ नसकेको उम्रेको, त्यही भएर मैले रोपिदिएको। ऊ त्यहाँ बुझ्यो, ऊ हात यता कोदालो पछाडि। भयो, त्यति नै छ क्या, त्योभन्दा मुनि छैन। नयाँ आलु भुटेर खानुपर्छ, मिठो हुन्छ। भुटेर। त्यो बिउ हो नि त्यो त, आलु। अस्ति भर्खर रोप्नु भएको, यति यस्तो भयो नि फलेछ त भनेर त्यो बेलाले। यति त आलु लागेकै हो भनेको। तर पानी हाल्नुपर्छ अनि कम्ती लाग्दैन भने त, पानी नै त छैन। पानीको अभाव छ हौ हाम्रो त यहाँ। चारोमै पुग्दैन पानी। मजाले फलेछ नि। ऊ यहाँ, ऊ त्यहाँ हातले छोपिस, उता पछाडि पनि उता। अझै छोड्दा अझै भनेको तर यो पनि राख्दैन, कमिलाले सबै खाइदिन्छ। सबै फेरि कमिला लागेपछि पुरै कोदालोले काट्यो। पुरै भित्रसम्म एउटै राम्रो नभई खाइदिन्छ। पुरै फ्याँक्नै पर्छ कमिलाले खाएको चाहिँ। ए, सराएको सुँगुरले खान्छ भन्छु। फाइनली आलु चाहिँ खनिसक्यो।
फाइनली सकियो साथीहरू। आलु त खान सक्दैन होला मेरो अस्मितेले।
आलु तरकारी खानुलाई ल्याएको, अलिकति उब्रेको आलु लगभग 1 किलो जस्तो थियो होला।
होला साथीहरू।
1 किलो आलु रोपेको, 1 किलोमा यो कति, 1 किलो आलुमा कति भयो?
यति भयो।
भुइँमा राख्दा, भुइँमा राख्दा।
आलु चाहिँ यस्तो छ।
सबै कमिलाले खाइछ।
तर यहाँ हेर्नु सक्नुहुन्छ।
नखनेको भए चाहिँ कमिलाले सबै खाइ त सकेछ।
त्यही भएर मैले चाहिँ खनिहालौँ भनेको। कोही कोही चाहिँ यस्तो राम्रो छ, लोभ लाग्दो, तर यसमा नि कमिलाले खाइसकेछ।
लगभग प्रायः सबै कमिलाले खाइसकेछ क्या।
2 केजी आलु चाहिँ निस्क्यो।
1 किलोमा 2 किलो निस्क्यो होइन?
2 किलो पनि होइन होला, 1.5 किलो चाहिँ होला। सानो सानो छ नि त, सानो धेरै चढ्छ होइन कि 2 केजी नै भनौँ न, 2 केजी
छ, 2 किलो। 1 किलो माउ निस्क्यो, 1 किलो साउ निस्क्यो। 1 किलो माउ निस्क्यो, 1 किलो
Oh my God! Wow!
So म चाहिँ गोली।
पसिनै पसिना भएछ बिचरा, आलु खनेर खनेर।
अस्मितेको आलु चाहिँ यति है साथीहरू। अस्मितेको आलु चाहिँ यति है साथीहरू। खान आउनु बिमिरेवासी र लिम्बुवानीवासीहरू माग्न आउने आलु यहाँ। अस्मितेको आलु माग्न।